चालु आर्थिक वर्ष 2082-83 को 4 महिनामा विकास बैंकहरुले 1 अर्ब 9 करोड 36 लाख रुपैयाँ नाफा आर्जन गरेका छन्। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार कार्तिक मसान्तसम्म विकास बैंकहरुले उक्त रकम बराबरको नाफा आर्जन गरेका हुन्। सबैभन्दा बढी नाफा आर्जन गर्ने बैंकमा गरिमा विकास बैंक रहेको छ। बैंकले कार्तिक मसान्तसम्म 39 करोड 77 लाख रुपैयाँ नाफा आर्जन गरेको छ। दोस्रोमा मुक्तिनाथ विकास बैंक रहेको छ। बैंकले 38 करोड 42 लाख रुपैयाँ नाफा आर्जन गरेको छ। तेस्रोमा साइन रेसुङ्गा डेभलपमेन्ट बैंक रहेको छ। बैंकले कार्तिक मसान्तसम्म 30 करोड 25 लाख रुपैयाँ नाफा आर्जन गरेको छ। त्यस्तै कामना सेवा विकास बैंकले 27 करोड 77 लाख रुपैयाँ नाफा आर्जन गरेको छ। सागरिला डेभलपमेन्ट विकास बैंकले 14 करोड 85 लाख रुपैयाँ नाफा आर्जन गरेको छ। ज्योति विकास बैंकले 13 करोड 96 लाख रुपैयाँ नाफा आर्जन गरेको छ। महालक्ष्मी विकास बैंकले 8 करोड 44 लाख रुपैयाँ नाफा आर्जन गरेको छ। मितेरी डेभलपमेन्ट बैंकले 3 करोड 50 लाख रुपैयाँ नाफा आर्जन गरेको छ। त्यसैगरी सप्तकोशी डेभलपमेन्ट बैंकले 76 लाख, कर्पोरेट डेभलपमेन्ट बैंकले 2 करोड 12 लाख, ग्रिन डेभलपमेन्ट बैंकले 2 करोड 18 लाख, नारायणी डेभलपमेन्ट बैंकले 2 करोड 92 लाख, सिन्धु विकास बैंकले 14 करोड 47 लाख, एक्सेल डेभलपमेन्ट बैंकले 18 करोड 69 लाख र लुम्बिनी विकास बैंकले 36 करोड 46 लाख रुपैयाँ घाटा बेहोरेको छ।